कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र अधिवक्ता तथा एकीकृत नेकपा माओवादीका सभासद रामनारायण भेडारीसँग। भेडारीजी, म तपाईँसँग आएँ, अब भन्नुहोस् त के गर्ने त? अब प्रक्रियाबाट अगाडि बढ्दा पनि भएन, सहमति पनि भएन, आन्दोलनको कुराहरू हुन थाले, सङ्घर्षका कुराहरू हुन थाले, जनतालाई एक खालको छिटो संविधान आइदिएदेखि यो देशको विकास हुन्थ्यो कि भन्ने अपेक्षा छ है। गर्ने के त? अब तर्क वितर्क मात्रै गर्ने कि के गर्ने भने?
तर्क वितर्क कुरै छैन, तर्क वितर्कको कुरै छैन।
अब
नेपालमा संविधान चाहिएको होइन। संविधान त अहिले पनि छ नि, अन्तरिम संविधान अहिले पनि छ। यहाँभन्दा अगाडि होइन, यहाँभन्दा अगाडि त्यत्रा संविधान थिए।
संविधानै चाहियो होइन त?
नेपालमा जनमुखी संविधान चाहिए, नेपालमा प्रगतिशील संविधान चाहिए हो।
के हो यो जनमुखी भने?
प्रगतिशील जनमुखी संविधान भनेको अघि चाहिँ नि हामीले कुरा चर्चा गऱ्यौँ नि कि चाहिँ 12 बुँदे सहमतिमा, हामीले विस्तृत शान्ति सम्झौतामा, अन्तरिम संविधानमा हामीले ग्यारेन्टी गरेका छौँ, योबाट हामी पछि हट्दैनौँ। अब अहिले कङ्ग्रेस एमाले कसरी पछि हटे भन्दा प्रतिनिधि सभाको चुनाव प्रत्यक्षबाट मात्रै हुने रे, अब त्यहाँ समानुपातिक हटाइदिए, व्यवस्थापिकाको स्ट्रक्चर
होइन, उहाँले कोटा सिस्टमको समानुपातिक गरौँ, समानुपातिक तरिकाको प्रत्यक्ष निर्वाचन जस्तै गरी समानुपातिक कोटा पनि आउँछ जितेर भन्ने उहाँको तर्क रहेको छ।
त्यो त पञ्चायतमै के अरे 47 सालमै थियो नि। हामीले 47 सालको संविधान खोज्या हो र हामीले त खोजेको के त, हामी केही पनि राख्ने होइन।
47को केही पनि राख्नै हुन्न त?
पहिलो त हामीले समानुपातिक समावेशी सिद्धान्त स्वीकार्य हो कि होइन? होइन भने एमाले त्यही भन्नु पर्यो, काङ्ग्रेसले त्यही भन्नु पर्यो।
माथिल्लो सभामा समानुपातिक गर्ने भन्नुभएको छ उहाँहरूले, तल्लो सभा
माथिल्लो सभामा त पहिला त्यो 47 सालकै संविधान हो, त्यहाँ पनि त त्यस्तै छनौट गरेर ल्याएको थियो नि। हामीले त प्रत्यक्ष प्रतिनिधि सभा जुन छ त्यो पावरफुल हो, त्यसमा नै समानुपातिक र समावेशी सिद्धान्त हुनु पर्यो भन्यो, त्यो मानिएन। संघीयताको बारे मैले अलिकति भन्न लागेको थिएँ, तपाईँले चाहिँ नि अर्को प्रश्न राख्नुभयो। संघीयताको मर्म जे हो, के कारणले संघीयता चाहिए हो हाम्रो देशमा? किन एकल चाहिँ एक केन्द्रीकृत चाहिँ सरकार व्यवस्थाको विरुद्धमा सङ्घीय सरकार चाहिए हो भन्ने कुराको मर्म विपरीतमा चाहिँ नि आयो। त्यसकारण अब न्यायपालिका पनि पुरानै ढर्राको के पनि परिवर्तन नहुने खालको आयो। अब न्याय प्रणाली उस्तै, निर्वाचन प्रणाली उस्तै, सङ्घीयता उस्तै।
होइन, अनि तपाईँहरूले ल्याएको प्रस्ताव चाहिँ सबै राम्रै राम्रो छ भन्ने मलाई आधार भन्नुहोस्।
यत्र हामीले ल्याएको प्रस्ताव होइन भने कङ्ग्रेस एमाले त्यो बेला डराए, आन्दोलनको राप थियो, जनयुद्धको ताप थियो, डराएर उनीहरूले भनेका रहेछन् भन्ने कुराको प्रमाण अहिले भयो। उनीहरूको अहिले पनि हाम्रो काङ्ग्रेसको केन्द्रीय सदस्यहरू हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म चाहियो भनेर नारा जुलुस लाउँदै हिँडेका छन्, सभासदहरू हिँडेका छन्।
अनि भन्न पाइएला नि त लोकतन्त्रमा, जनताले त्यसलाई।
हो, लोकतन्त्र भन्न पाइएला, तर दलले जुन एग्रिमेन्ट गरेका छ त्यो एग्रिमेन्टको विरुद्धमा, त्यो सम्झौताको विरुद्धमा गयो भने माओवादीले नमाने होइन, यो जनताले नमान्ने कुरा हो।
अब बेटारी चाहिँ मलाई भनिदिनुहोस्, तपाईँले अघि के भन्नुभयो भने त्यतिखेर रापताप थियो, जनताको तपाईँको ठुलो मत पनि थियो होला संविधान सभा, डराएर गरेछन् भन्नुभयो तपाईँले, कोट अनकोट मैले त्यसलाई प्रयोग गरेँ।
जनताले नमान्ने भावना
अब तपाईँहरू तेस्रो दल हुनुभयो, उहाँहरू ठुलो भए होइन, जनतालाई त्यो लिएर गएको थिए जनतासँग एउटा भनौँ न आफ्नो घोषणापत्र मार्फत, उहाँहरू जनताले आफ्नो मत दिइसकेपछि त्यही अनुसारको कुराहरू मिलाउन थाल्नुभयो।
त्यहाँ अलिकति एमाले काङ्ग्रेसले झुक्क्यायो जनतालाई।
के नराम्रो
अहिले तपाईँले अर्को प्रश्न ठ्याक्क ठ्याक्क भन्नुहुन्छ नि बेला, अहिले त जनमत फरक पर्यो, 64को जनमत फरक पर्यो, पात्र फरक पर्यो, नारामा झुक्क्याए। हामीले धर्मनिरपेक्ष भन्यौँ, कङ्ग्रेस एमाले धर्मनिरपेक्ष भन्यो। हामीले चाहिँ नि सङ्घीयता भन्यौँ, उसले पनि पहिचानसहितको सङ्घीयतै भन्यो, उसले पनि भन्यो।
होइन, उहाँहरूको तर्क के छ भने उहाँले लिएर गएको घोषणापत्रमा जनताले अनुमोदन गरे, त्यो घोषणापत्र अनुसार संविधान बनाऊ भन्ने छ नि त।
अनि त हो त्यही घोषणापत्र अनुसार संविधान बनाउनु पर्यो नि त। उहाँले त प्रत्यक्ष चाहिँ के अरे प्रधानमन्त्रीको चुनाव भन्नुभएको त हो।
एमालेको कुरो हो, नेपाली काङ्ग्रेसले त संसद सुधारेको संसद व्यवस्थै भनेर गएको छ नि,
अब त्यसो हो भने त एमाले त आफ्नो अड्डीमा रहनु पर्थ्यो नि त, आफ्नो आफ्नो घोषणापत्रमा हो।
त्यो त तपाईँले पढ्थ्यो भनेर भएन नि त, उहाँहरू होइन र कुनै राजनीतिक दलले नलड्नु पाएको।
भनेपछि जनतालाई धोका त दिया हो रहेछ नि त। जनतामा घोषणापत्र एउटा पेश गर्ने, अहिले चाहिँ नि त्यसको विरुद्ध उहाँले समानुपातिक सिद्धान्त मान्छु भने हो नि, समावेशी सिद्धान्त मान्छु भने हो नि। त्यस कारणले मेरो निवेदन के हो भने उहाँहरूले नयाँ जनमत पाउनु भएन, नारा माओवादीको राखेर अनुहार आफ्नो आएको, उहाँहरूलाई 47 सालको चाहिँ नि प्रतिनिधि हुने भनेर भोट हाले होइन नि, त्यो नारामा भोट हाले हो। त्यस कारणले जनमत फरक भयो भनेर भन्न पनि पाउनुहुन्न। त्यस कारण मैले निवेदन के गरेँ भने, मैले तपाईँहरूलाई के आग्रह गर्छु भने माघ 8 गते संविधान चाहियो भनेर जुन हौवा फैलाएको छ नि, पहिला 47 सालमा एउटा तपाईँलाई घटना सुनाउँछु म। 47 सालमा दुईटा संविधान, यो अहिले 47 सालको संविधानको मस्यौदा बाहिर आयो। बाहिर आएपछि दरबारबाट अर्कै नराम्रो संविधान आउँदैछ भनेर हल्ला गरे। अनि यही नराम्रो संविधान, यो संविधानको विरोध भइरहेको थियो अहिलेको 47को। अनि यसलाई हतार हतारमा पास गरे, अलि हतार हतारमा पास गरे भने जस्तै अहिले पनि माघ 8 गते नबनाइ हुँदैन।
अहिलेको होइन, अलि अगाडिको 63 अगाडिको।
माघ 8 गते नबनाए ब्रह्मवाक्य नै हो त्यो। माघ 8 गते संविधान बनेन भने सर्वस्व डुब्छ भनेको कारण के हो भने हतार हतारमा संविधान ल्याएर सङ्घीयताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, समानुपातिकको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा, जनताको विरुद्धमा चाहिँ ल्याए।
अब तपाईँहरू सबैले तोकेकै मिति त हो नि। संविधान सभाको निर्वाचन 4 वर्षलाई भएको हो।
त के बिग्रियो त? सहमति भए एक वर्षभित्रमा बनाउनु, सहमति बेगर बनाउनै सकिन्न, संसारकै प्र्याक्टिस हो त्यो।
ल ल म आएँ है त।
अब मेरो त्यसैमा एउटै कुरा छ, म एउटै शब्द भनेर तपाईँलाई यसमा टुङ्ग्याउँछु।
हजुर हजुर।
केराउको कोसो भएको, गेडो चाहिँ नभएको केराउ काम लाग्छ?
त्यस्तै आउँदैछ संविधान।
अब संविधान चाहिँ के हो भने संविधान नाम भएको, अक्षर थुप्रै भएको, जनअधिकारका अक्षर नभएको यस्तो संविधान ल्याउँदैछ।
म आउँछु है डाक्टर गेवाली, म तपाईँ कहाँ आउँछु।
त्यसको विरुद्धमा हामी हजुर।
2004 सालमा 15 शमशेर जबराले नेपाल सरकारको वैधानिक कानुन ल्याए। त्यो नेपालको पहिलो संविधान थियो, कार्यान्वयनमा आउन सकेन। 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएपछि राजा त्रिभुवनले ल्याए, दिल्ली सम्झौतापछि आएको भनौँ न त्यो दोस्रो संविधान नेपालमा। अर्को नेपाल अधिराज्यको संविधान 2015 आयो, जुन पूर्व राजा महेन्द्रले घोषणा गरेका थिए होइन त, शाही घोषणा 2019मा आयो पञ्चायती व्यवस्थाको प्रादुर्भावसहित 17 पछाडिको। त्यसै गरी 2047मा आयो प्रजातन्त्र स्थापना भइसकेपछि पुनर्स्थापना भनौँ त्यसलाई, र अन्तरिम संविधान आयो 2063मा। 6वटा संविधान आएछन्, एउटा संविधान कार्यान्वयन आउन सकेन।
हो।
सरदरमा हेर्ने 68 वर्षको अहिलेको इतिहासमा लगभग एक दशक पनि नटिक्ने संविधानहरू आएछन्। अब यो संसारको इतिहास यस्तै हो कि संविधान भनेको यो परिवर्तन भइराख्नुपर्छ होइन, यो त अन्तिम दस्तावेज त होइन नि, यो त जहिले पनि चेन्ज भइरहेको छ नि होइन। हामी अब सुन्नुहोस् न, अब यो इतिहास यस्तो रहेछ, अब एउटा संविधान आउँछ, काम लागेन भने 10-15 वर्ष चेन्ज हुन्छ, परिवर्तन हुन्छ, नयाँ जेनेरेसनले नयाँ संविधान पाउन खोज्छन्, के हो त भन्ने कोणबाट बुझेर अहिले अब जस्तो छ संविधान सभाभित्रको गणित त्यो अनुसारको अहिलेको म्यान्डेट त त्यो हो नि त, त्यो अनुसारको संविधान आउँदा के बिग्रिन्छ त्यसो भए?
हो एकदम। होइन होइन, यसो छ, तपाईँले 6वटा संविधानको दृष्टान्त दिनुभयो नि, 6-7वटा संविधान दिनुभयो, त्यो सबै संविधान ल्याइएका हुन् कि माथिबाट लगाइदिएको हो, तल जनताको पार्टिसिपेसन भएर, जनताको सहभागिता भएर, जनताको म्यान्डेट अनुसार आएको होइन कि। त्यस कारण त्यो बुझ्नुपर्ने थियो। अर्थात् जनताले बनाएको संविधान थिएन, अर्थात् जनताका अधिकारहरू सुनिश्चित भएका संविधान थिएन। त्यस कारणले गर्दाखेरि 10 वर्ष टिकेन।
मलाई यहीँनिर एउटा पूरक प्रश्न, तपाईँले अहिले जुन भनिएको छ नि अर्को एउटा अप्सन अहिले सहमतिबाट संविधान बनाउनु पर्छ भनेर उच्च स्तरीय राजनीतिक दलका शीर्ष नेताहरूबाट आउने भयो नि संविधानको अर्को अप्सन भनेर त्यो हो नि त, अनि त्यसरी आएछ जनताको संविधान हुन्छ त?
होइन, सहमतिबाट पनि मैले देखेको त अझै पनि सहमतिबाट के को सहमति हो, के को सहमति एउटा चाहिँ हुनसक्छ। जनआन्दोलनका जति पनि दलहरू थिए नि सहभागी भएका, ती दलहरूको चाहिँ अधिकतम सहमति हुन सक्ला, तर त्यहाँमा सम्झौता चाहिन्छ। सम्झौता बेगरको चाहिँ सम्झौता एउटा चाहिँ एजेन्डामा सम्झौता हुनसक्छ, तर जनता कहाँ गएर संविधान निर्माण गर्ने हो।
मैले सोध्न खोजेँ सहमति भए पनि मैले मुख्य डाक्टर गेवाली मैले सोधे चाहिँ मुख्य यदि सहमति नै भइहालेछ भने नि मुख्य दलका शीर्ष नेताहरू सहमति हुने देखियो नि त, त्यो चाहिँ जनताको हुन्छ सहमति।
हजुर, होइन, अहिले अझै पनि हामी संविधान निर्माण भन्ने जुन मैले भनिरहेको छु नि, संविधान निर्माण कहाँबाट हो?
हजुर,
एउटा चाहिँ सिंहदरबारको कोठामा बसेर संविधान सहमति गरेर संविधान बन्छ र? संविधान बन्ने त वास्तवमा संविधान सभाभित्रै नै हो। सबै सभासदहरूलाई सार्वभौम बनाइनु पर्थ्यो। सबै जति पनि विवादात्मक विषय भनियो नि, 5वटा विषय छन् नि, संहिताको कुरा, शासकीय कुरा, निर्वाचन प्रणालीको कुरा, नागरिकताको कुरा, न्याय प्रणालीका कुरा, यी सबै विवादित विषय यदि संविधान समभाव समितिले चाहिँ टुङ्गो लाउन सकेन भने दफावार चाहिँ संविधान सभाभित्र किन छलफल गराइएन?
न्याय प्रणालीको
अर्थात् सहमतिको नाममा, सहमतिको रटानको नाममा अनि शीर्षस्थ नेताहरूलाई तारे होटलमा गएर अनि सहमति गर्दैमा संविधान निर्माण हुन्छ? संविधान निर्माणको प्रक्रिया भनेको त संविधान सभाभित्रै नै त्यहाँ सुरुवात गर्नु पर्थ्यो, त्यही दफावार छलफल गर्नु पर्थ्यो। हिजो चाहिँ इन्डियामा संविधान बनाउँदाखेरि जिन्नाले चाहिँ 79को सिट हुँदाखेरि उसका एजेन्डाहरू छलफल ल्याइएन भनेर पाकिस्तान फुटाउनु खोजे। त्यस कारणले गर्दा धेरै तिता अनुभवहरू विश्वमा पनि छन्। बोल्सेविक क्रान्तिले ल्याएका चाहिँ जति पनि संविधान सभाका कुरा, लेनिनले ल्याएका यी सबै पहिलो संविधान सभाको विघटनै भयो नि। त्यसपछि गएर जर्मनमा चाहिँ वाइमर संविधानमा च्यातियो नि, जलाइयो नि। त्यस्ता संविधान आउँछन्, ल्याइन्छ, तर साँच्चीकै जनताका अधिकारहरू सुनिश्चित हुँदैन, सरकारका चाहिँ शक्ति प्रदर्शनका अधिकारहरू सुनिश्चित हुँदैनन्, चेक एन्ड ब्यालेन्सका अधिकारहरू सुनिश्चित हुँदैनन् भने त्यो जतिसुकै ल्याउनुहोस् त्यो बनाइने हुँदैन, ल्याएको हुन्छ। हामी बनाउनमा आएको हो के, संविधान निर्माण गर्ने हो। निर्माण गर्ने हुनाले तपाईँले भने जस्तै वास्तवमा यो 10-10 वर्षमा किन टिकेनन् भन्दा वास्तवमा प्रतित्व सबै भनरेबल ग्रुपहरूदेखि लिएर जाति जनजाति भाषा वेशभूषाको त्यसको प्रतित्वको सुनिश्चितता हुनुपर्ने हुन्छ, अस्तित्वको चाहिँ सुनिश्चितता हुनुपर्ने हुन्छ। तिनीहरूलाई राज्यका हरेक अङ्गमा निर्णय तहमा पुर्यायो भने त्यो टिक्न सक्छ।
त्यही त।
अहिलेका संविधानहरूले कहीँ कतै पनि समावेशी भन्ने त 47 सालमा आउँदै आए, 47 सालको संविधानसम्म समावेशी प्रतिनिधित्व हुनै सकेन, तिनीहरूको अस्तित्व पनि स्वीकार गरिएन। राजनीतिक दललाई ब्यान गरियो, र बहुदलीय लोकतान्त्रिक व्यवस्था आउन सकेन, राजाहरूले चाहिँ शासन गरे। तर अहिले चाहिँ हामी त के छ भने जनताको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउँछौँ भनेको नि, सङ्घीय गणतन्त्रात्मक संविधान बनाउँछौँ भनेको नि, समावेशी गणतन्त्रको संविधान बनाउँछौँ भनेको छौँ नि। त्यो गर्नलाई त के भन्दा अहिले हामी गएको भनेको अरू देशको जस्तो होल्डिङ टुगेदर र कमिङ टुगेदरबाट हामी संहिता गएको होइन। हामी चाहिँ केन्द्रीकृत राज्य पद्धति भयो, शासन व्यवस्था केन्द्रीकृत भयो, जनताको घर दैलोसम्म लोकतान्त्रिक सरकार पुगेनन् र जाति जनजाति भाषा वेशभूषालाई अति चाहिँ भेदभाव गरियो, त्यो भेदभावको अन्त्य हुनुपर्छ भन्ने कुरा हो।
त्यो त मैले सोधेँ तपाईँलाई, दुईवटा डिस्कोर्स चल्यो अहिले, एउटा प्रक्रियाको डिस्कोर्स चलिरहेको छ, अर्को सहमतिको डिस्कोर्स चलिरहेको छ।
एकदम
तपाईँले कुन चाहिँ बेटर छ त्यसो भए?
होइन। प्रक्रिया पहिलो चाहिँ सहमति चाहिँ हुनै सक्दैन मैले देखेको। अधिकतम सहमति हुन सक्ला, सम्झौताबाट जानुपर्छ।
सम्झौता भन्नुभयो तपाईँले त्यसलाई
एक त्यो सम्झौतालाई वैधानिकता दिने चाहिँ प्रक्रिया हो।
हुनसक्छ। मैले सम्झौता भनेको गिभ एन्ड टेक हो होइन?
प्रक्रियामा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो न्यायालयले गरेको हो गिभ एन्ड टेक भन्दा पनि कस्तो भने उसका एजेन्डालाई कोही ठाउँ मान्न पनि सकिन्छ, कुनै ठाउँ मान्न नमान्न सकिन्छ, अर्थात् कुनै गर्न सकिन्छ, कुनै गर्न नगर्न पनि सकिन्छ।
सम्झौता भनेको गिभ एन्ड टेक हो।
सबै चाहिँ त्यसमा चाहिँ सहमति हुन सक्छ, सम्झौतामा सहमति हुन सक्छ। सहमति सबैमा 100% सहमति हुन सक्दैन। त्यस कारण अधिकतम सहमतिमा सम्झौता पर्छन्, सम्झौताबाट त्यसलाई प्रक्रिया र वैधानिकता दिने, वैधानिकता जाने फेरि जनता कहाँ जाने बाटो चाहिँ रोक्न हुन्न। अहिले चाहिँ भनौँ न हो फिडब्याक लिन पर्यो।
फिडब्याक लिनुपर्छ जनताबाट भन्नुभयो तपाईँले।
जस्तो त्यो भने कन्स्टिट्युसन पावर भनेको जनता हो क्या, जनता कहाँ नपुगिकन डाइरेक्ट डेमोक्रेसीको र इन्डाइरेक्ट डेमोक्रेसीका दुवै चाहिँ इलिमेन्ट भएन भने त्यो संविधान निर्माण हुँदैन।
ल मलाई डाक्टर गेवाली मलाई भनिदिनुहोस् त, यो संविधान माघ 8 मा आएन भने संवैधानिक कानुनी जटिलताहरू के हुन्छन्?
अब माघ 8 गते आएन भने के हुन्छ भन्ने त संविधान सभा त विघटन त हुँदैन।
3 वर्ष बाँकी नै छ,
पहिलो त्यो हो, 3 वर्ष बाँकी छ। संवैधानिक वैधता पनि के हो भन्दाखेरि संविधानले 4 वर्षको कार्यकाल तोकेको छ, अब 3 वर्ष छ र जनताको ट्रस्ट गुम्छ, एउटा विश्वास गुम्छ।
विश्वास गुम्ने भयो दलप्रति,
कसमा गुम्छ? राजनीतिक दलका सबै सभासदको प्रति विश्वास गुम्दैन, राजनीतिक दलका शीर्ष नेताप्रति जनताको विश्वास गुम्छ, एउटा गुम्छ। अर्को चाहिँ उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्टप्रति जनताको फेरि फेरिका उहाँहरूले राजनीति गर्नुहुन्छ भने अरू कमिटमेन्टमा जनताले विश्वास गर्दैनन्, त्यो स्थिति हुन सक्छ।
विश्वास गर्दैन।
र जनता सार्वभौम संविधान सभाले न्यायावली बनाएर 1 वर्षभित्र हामी दिन्छौँ भनेर कार्यतालिका बनाएको थियो नि, त्यो कार्यतालिका अब बारम्बार बनाउँदाखेरि पनि जनताले विश्वास गर्दैन, त्यो अर्को नै हुन सक्छ र त्यो वैधानिक बाटाका चाहिँ प्रक्रिया पनि अन्त्य हुन सक्छन्। त्यो भयो भने के हुन सक्छ भने वास्तवमा लेजिटिमेट संविधान प्राप्ति नहुन सक्छ।
यस्तो पनि हुन सक्छ नि अब।
त्यो यदि चाहिँ यी चाहिँ यसलाई चाहिँ हामीले 8 गते चाहिँ भएन भने
तर पहिलो संविधान सभा पनि म्याद थप्दा थप्दा लास्टमा विघटनमा पऱ्यो, यो पनि त्यस्तो हुनसक्छ नि। अब 1 वर्ष त थपिहाल्यो, अगाडि गइहाल्यो, अब पनि अर्को 2 वर्ष बाँकी छ भन्ने अन्त्यमा गएर त्यो खालको स्थिति आउन सक्ने सम्भावना रहला नि त होइन?
होइन। अब त के हुनुपर्छ भन्दा 8 गते त मैले चाहिँ अब मैले पनि एक्सक्युज दिँदैन, जनताले पनि एक्सक्युज दिँदैन। 8 गते पहिलो चाहिँ मैले अहिले पनि भनेको थिएँ सुरुमा, पहिलो 8 गते चाहिँ उहाँहरूको कमिटमेन्ट छ, जनताबाट निर्वाचित भएर आउनु भएको छ र न्यायालय बनाउन संविधान सभाले नै 8 गते भनेको हुनाले 1 वर्षभित्र दिन्छौँ भन्ने हुनाले 1 वर्ष हामी बनाउन सकेनौँ भनेर माफी माग्नुपर्छ र एक्सक्युज माग्नुपर्छ। त्यो मागिसकेपछि हामी अब यति समयमा संविधान बनाउँछौँ भनेर फेरि चाहिँ फेरि होइन घोषणा नै गर्नुपर्छ।
त्यो त शाब्दिक क्षमाले के फरक पर्ला र खै?
घोषणा नगरिकन अगाडि बढ्न सकिँदैन। किन संविधान सभाको संविधानले त 3 वर्षको अझै समय छ, त्यो चाहिँ के छन् जनताबाट वैधानिकता लिनलाई, म्यान्डेट लिनलाई फेरि म्यान्डेट लिनुपर्छ, जनतासँग एक्सक्युज माग्ने र उहाँहरूले डिक्लेयर गर्नुपर्छ,
त्यो घोषणा गरेर अर्को केही हजुर केही समयको लागि समय माग्ने, अब थप्ने होइन?
माग्ने हो। त्यो बाहेक अर्को विकल्प छैन। केही समय पनि कति समयमा हामी बनाउन सक्छौँ त्यो एउटा फेरि कार्यतालिका बनाउनु पर्ने स्थिति छ। अर्थात् संहितालाई कति समय लाग्न सक्छ, हामी शासकीय स्वरूपलाई निर्णय गर्ने हो, मस्यौदा गर्न कति लाग्न सक्छ, जनता कहाँ कति जाने चाहिँ 3-4वटा स्टेज छन् जनता कहाँ जाने, त्यो स्टेजसम्म हामी कति जान सक्छौँ, यी कुराको क्यालकुलेट गरेर अनि समय थप्नुपर्ने हुन्छ।
ल हजुर म फेरि आउँछु है त,
होइन भने हठात रूपमा आफ्नो चाहिँ कमिटमेन्टलाई जनताको नसोधिकन फेरि चाहिँ बनाउन मिल्दैन, लोकतान्त्रिक पद्धति भएन।
गर्न मिलेन, त्यो लोकतान्त्रिक पद्धति भएन।
जनतालाई चाहिँ जनता सार्वभौमसत्ता साँच्चीकै एक्सर्साइज हुँदैन त्यहाँ।
बेडारीजी, अब अघि मैले उदाहरण दिएँ, 6वटा संविधान बनेछ नि मुलुकमा होइन? अन्तर्राष्ट्रिय अनुभव हेर्दा नि संविधान भनेको सधैँको लागि हुने होइन होला। तपाईँहरूसँग अर्को एउटा सम्भावना के छ भने अहिले लगभग फ्रेमवर्क सबैले मानिसकेको अवस्था छ। तपाईँले अहिले नाम लिनुभएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लोकतन्त्रका कुराहरू त्यहाँ इन्क्लुड भएपछि भोलि मिलेन भने जनता कहाँ गएर संविधानलाई संशोधन गर्ने अधिकार, जनताको मत लिएर अधिकार, त्यो त सबै राजनीतिक दल छ होइन त? अब यो कोणबाट सोचेर अहिले संविधान आउने वातावरण बनाउनुतिर लाग्दा चाहिँ के हुन्छ बेडारीजी?
होइन, संविधान चाहिँ नि निश्चित रूपमा आउँछ नि। हामीलाई संविधान चाहिएको त्यो संविधान सभाभित्र कङ्ग्रेस र एमाले पार्टीलाई संविधान चाँडै चाहिएको छैन। मान्छेलाई कस्तो समस्या पर्यो भने उहाँहरूलाई त जति सक्दो ढिलो चाहिएको छ, खालि दोष माओवादीलाई लाउनु छ।
तर उहाँहरू माघ 8 संविधान चाहियो भनिरहनु भएको छ, तपाईँहरू अब
हो मुखले भनेर के गर्ने? अब उहाँहरूले के गर्नुभयो? सत्ता उहाँहरूको हातमा छ, सरकार उहाँहरूको हातमा छ, मोजमजा उहाँको हातमा छ। नयाँ संविधान बन्यो भने त नयाँ उहाँहरूले मन नपराएका कुरा जम्मै त्यहाँ कर्पोरेट हुने भए, संस्थागत हुने भए त्यो कुरो उहाँहरूलाई चाहिए होइन। चाहिएको त माओवादीलाई चाहिएको, दलितलाई चाहिएको हो, नारीलाई चाहिएको हो, उत्पीडित जातिलाई चाहिएको हो, सुदूरपश्चिमेलीलाई चाहिएको हो, पिछडिएका वर्गलाई चाहिएको हो, मधेसीलाई चाहिएको हो, संविधान चाँडै चाहिए। अब संविधान ढिलो गर्नको निम्ति उहाँहरूले एउटा उपाय अवलम्बन, बडो बाठा छन् नि केपी ओली, कम बाठा हुनुहुन्छ यो मुलुकमा। उहाँहरूले कस्तो युक्ति बनाइदिनु भने के के भन्यो भने माओवादीले नाइ भन्छ, के के भन्यो भने अरूले नाइ भन्छन्, त्यो ल्याइदियो। अब नाइ भन्ने हामी पर्यौँ, हेर्दा हामी त बनाउनु खोज्या भन्ने उहाँहरू पर्नुभयो। त्यसो भएको हुनाले मेरो निवेदन के हो भने संविधान हामी सबभन्दा चाँडै चाहिने पनि हामीलाई, शान्ति प्रक्रिया चाँडै टुङ्ग्याउनु पर्ने पनि हामीलाई, हामीले हतियार थियो हाम्रो, हामीले सरकारलाई बुझायो, राज्यलाई बुझायो, सेना थियो हाम्रो, राज्यलाई बुझायो। अब हतियार सेना सारा बुझाइसकेर अब टिआरसी अहिलेसम्म बनेको छैन, त्यो माओवादीलाई चाहिएको छ पहिला, सत्य निरूपण त मेलमिलाप आयो माओवादीलाई पहिला चाहियो, बेपत्ता नागरिकको छानबिन आयो माओवादीलाई चाहिए।
अब यो सत्य निरूपण तथा मेलमिलाप आयोगको होइन,
अब भने संविधानको निर्माण गर्ने काम पनि माओवादीलाई चाहियो। उहाँहरूलाई त 47 सालकै संविधानमा मोज मस्ती छँदै थियो नि, उहाँहरूले युद्ध गरे हो र उहाँहरूले त्यही संविधान ठिक छ भन्नुहुन्छ नि। ऊ बेला बेला फुत्ता फुत्ता केपी ओलीले भन्नुहुन्न, तपाईँले सुन्नु भएको छ नि, हामीलाई त यो सङ्घीयता पनि चाहिए होइन, यो माओवादीको एजेन्डा हो भनिदिनुहुन्छ उहाँ। त्यसो भएको हुनाले मेरो निवेदन के हो त भन्दाखेरि संविधान चाँडै चाहिएको हामीलाई हो।
त्यही त अघि मैले सोधेँ तपाईँकै शब्दमा ल उहाँहरू तपाईँहरूकै एजेन्डामा आइदिया हो, उहाँकै शब्दमा भन्ने हो भने पोलिटिकल एक खालको भिक्री त तपाईँहरूको भएछ नि त होइन। अब अहिले सङ्घीयताका विषयमा नमिल्या अवयवहरूलाई पछि मिलाउने गरी थाँती राखेर क्या, थाँती भनेको मैले सबै कुरो मिलाउने गरी भने होइन, तपाईँहरूसँग एउटा अधिकार त छ नि जनताको मत लिएर दुई तिहाईले संविधान संशोधन गर्ने अधिकार, त्यतातिर अलिक बढी ध्यान दिएर अहिले चाहिँ एउटा सहमतिको दस्तावेज ल्याउनतिर लाग्दा कहाँनिर मिलिन्छ?
सहमतिको दस्तावेज ल्याउने भनेरै माओवादीले हेर्नुहोस् न्यायपालिका सम्बन्धी कहाँ कुरा गरेको थियो, तपाईँ एकचोटि सम्झिनुहोस् त। संसदमा एउटा न्यायिक समिति बनाउनु पर्यो भने हाम्रो डाक्टर साहब चाहिँ त्यो बेलामा होइन यो मिल्दैन भन्नुभएको थियो, त्यस्तै अरूले पनि भनेका थिए। हामीले छोड्यौँ। न्यायपालिका कहाँबाट हामी कहाँ आइपुग्यौँ। हामीले व्यवस्थापिकाको सम्बन्धमा पूर्ण समानुपातिक भनेका थियौँ, पूर्ण समानुपातिक, तर त्यसलाई हामीले छोडेर मिसमिसमा आयौँ।
तर सुन्नुहोस् न, मैले आएँ क्याटेगोरिकली आएँ है त, न्यायपालिकाको सम्बन्धमा तपाईँले संवैधानिक अदालत राख्ने भन्ने कुरो गर्नुभएको छ, करिब 10-12 वर्षको लागि राखौँ त संवैधानिक अदालत भन्ने अरूले मानिसकेका अवस्था छन् होइन।
होइन, त्यो संवैधानिक अदालत नमान्ने भनेर आयो त अस्तिको चाहिँ प्रस्तावमा आयो।
पछिल्लो फेरि प्रस्ताव आयो नि त, पछिल्लो प्रस्ताव आयो नि त होइन, हामी यहाँसम्म जान सक्छौँ भनेर नेपाली काङ्ग्रेसले भन्यो नि त
होइन, संवैधानिक अदालत पनि नमान्ने नै भन्ने छ उहाँहरूको।
होइन, पछिल्लो प्रस्ताव त मान्ने भन्ने कुरो आयो बेटा, त्यो स्वीकार्नुहोस् त।
होइन, त्यो सातौँ उसमा छैन संविधान।
त्यो मैले लेखेको कुरो गरिनँ, तपाईँहरू बिच भएको छलफल त्यो हो नि।
ए छलफलको कुरामा त जब चाहिँ नि उहाँहरूको मेजर मेजर विषयमै उहाँहरू अड्काइदिनुहुन्छ, जस्तो अब चुनाव प्रणालीमा उहाँहरू आउनु पर्यो, मेजर विषय सङ्घीयताको कुरा हो त्यहाँ आउनु पर्यो। त्यसकारण मेरो भनाइ के हो त भन्दाखेरि हामी संविधान चाँडोभन्दा चाँडो बनाउन चाहन्छौँ। त्यसकारण प्रक्रिया, मैले अहिले पनि भने, यो प्रक्रिया पनि हामी अवलम्बन गर्न चाहन्छौँ। हामी अहिले भइरहेको संविधानको नियमावली, संविधान सभा नियमावलीको अक्षरशः पालना गरेर जान पर्यो भन्नेमा हामी चाहन्छौँ।
तर तपाईँहरूलाई लागे आरोप चाहिँ यो भन्ने कुरो हो, माग 8 टार्न पाए राजनीतिक भूमिका यो माओवादीको बलले हुन्थ्यो कि भन्ने आशा गरेर बस्नु भएको छ भन्छन् नि मान्छेहरू, सही हो?
यसका निम्ति मान्छेले भन्ला, मान्छेले के के भन्ला, हामीले खोजेकै के हो भने होइन, एमालेको र काङ्ग्रेसको सबै त्यस्ता छैनन्, त्यहाँ रिजिड र नन रिजिड पनि रहेछन्, फ्लेक्सिबल पनि छन्।
सही हो नि यो त होइन।
त्यो रिजिड पक्ष के भन्छ त भन्दा माघ 8 गते जेसुकै गरेर संविधान ल्याउँछु भन्छ। अब माघ 8 गते जेसुकै गरेर संविधान ल्याउँछु भने अर्थ त ऊ डेमोक्रेट्स होइन रहेछ, उसले पद्धति मान्नु पर्दैन, उसले नियम मान्नु पर्दैन।
प्रक्रिया त तपाईँहरूले नमानेको कुरो आइराखेको छ भने
कसरी त म त प्रक्रिया मान्छु भनिसकेँ तपाईँलाई प्रक्रियामा अहिले हाम्रो दल हाम्रो होइन, प्रक्रिया भने के त भने अहिले संवाद समितिबाट फर्केर आयो नि, अब प्रश्नावली बनाउने भन्ने छ नि, त्यो प्रश्नावली बनाउने भन्ने अधिकार हाम्रो नियमावलीभरिमै प्रश्नावली भन्ने शब्दै छैन, त्यो नियमावलीमै प्रश्नावली भन्ने छैन।
तपाईँले मान्छु भनेर होइन, तपाईँको दल अहिले प्रक्रियामा जानै हुन्न भनिरहेको छ। तर अधिकार छ नि त, यहाँ समिति बनाउन पाउने अधिकार दिनुभएको छ सभामुखलाई तपाईँहरूले 91 अनुसार जुनसुकै समिति बनाएर त्यो पनि कम्फोर्टेबल मेजोरिटी अनुसार बन्न सक्नुहुन्छ अगाडि।
समिति पो बनाउनु हो हो, त्यो समिति कस्तो बनाउनु पर्छ? मस्यौदा समितिको कार्यलाई हस्तक्षेप नगर्ने खालको, संवाद समितिको कार्यक्षेत्रलाई हस्तक्षेप नगर्ने खालको, त त्यो पाँचवटा समितिभन्दा बाहेक बनाउने हो नि, त्यो पाँचवटा समितिभन्दा बाहेक बनाउने कहाँ भन्यो त मैले भने नि त्यहाँ बाहेक भनेको छ हो, अन्य भनेको पाँचवटा बाहेक अन्य भने त्यो पाँचवटा समिति हल्लाउनु पाइँदैन।
कहाँ छ त्यो नियमावलीमा? कहाँ छ त्यो? त्यो त कहाँ छ, कहाँ छ भनेर सोधे तपाईँ कानुन अधिवक्ता पनि हुनुहुन्छ त कहाँ छ भन्नु पऱ्यो नि। ल हेर्नुहोस् त, अन्य समितिहरू गठन गर्न सकिने त्यो त प्रश्नावली भने अन्य त हो नि।
प्रश्नावली समिति भन्ने त प्रश्नावली भन्ने शब्द नियमावलीमा छैन, प्रश्नावली भन्ने शब्दै छैन।
अब यो
त्यस कारणले संविधान सभाले नयाँ समिति बनाउन सक्छ, तर त्यो समिति बनाउनको निम्ति त्यसको आवश्यकता, त्यसको ऱ्यासनालिटी, त्यसको उचितता देखाउन सक्नु पर्यो नि।
म आएँ, यसमा छोटो लिन्छु है।
त्यस कारणले संवाद समितिलाई माइनस गर्ने गरी, मस्यौदा समितिलाई माइनस गर्ने गरी अथवा जनताको राय लिने समितिलाई निष्क्रिय बनाउने गरी कुनै समिति बनाउन सकिन्न।
डाक्टर साहब मलाई भनिदिनुहोस् त, यो खालको समिति अन्य समिति गठन गर्न सकिने 91मा संविधान सभा नियमावली 2070 91 व्यवस्था छ र एउटा कुरा पनि आइराखेको छ अहिले, प्रश्नावली समिति बनाएर प्रश्नावली अगाडि बढ्न सकिन्छ प्रक्रियामा भन्ने कुरो पनि आइराखेको छ। यो कतिको सहज हुन्छ?
अनि यस्तो छ, तपाईँले मैले यो यसको उत्तर दिनुभन्दा पहिला जस्तो बिडारीजीले भन्नुभयो नि, यो एमाले संविधान चाहेको हो, काङ्ग्रेस एमाले चाहँदै चाहेन भन्ने भन्नुभयो नि। वास्तवमा मलाई चाहिँ यी एमाले काङ्ग्रेसले चाहिँ संविधान नचाहेको, माओवादीले संविधान चाहेको भन्ने पनि होइन।
के हो कुरो?
दुवै चाहिँ सत्तासँग लिगासी राख्छन् क्या। सत्ता माघ 8 गते चाहिँ संविधान ल्याउँछौँ भनेर भनेको अवस्था भन्दा पनि कमिटमेन्ट जनतासँग एउटा गरियो। एउटा चाहिँ के गर्यो माघ 8 गते राष्ट्रपति परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, अर्थात् सत्तासँग उहाँहरूको खेलवाड गर्नुभएको छ। अर्थात् सत्ता प्राप्ति, कसले सत्ता प्राप्ति गर्ने, त्यसपछि संविधान जारी गर्ने भन्ने चाहिँ खेल चाहिँ यहाँ आएको।
यसमा माओवादीको के, माओवादीले के राख्ला र यसमा? प्रधानमन्त्री हुन सक्दैन ऊ, राष्ट्रपति हुने,
त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले चाहिँ संविधान चाहन्न, माओवादीले चाहन्छ भन्ने यो पनि 100% गलत हो। त्यस कारणले यो चाहिँ सत्तामा सत्ता नै सबभन्दा सर्वथोक भन्ने एकातर्फ देखिन्छ।
तिनै दलहरू सत्तामा आँखा गाडेर बसेका छन्।
यो इन्टरनल राजनीति हेर्ने भने अर्को राजनीति के छ भन्दाखेरि ग्लोबल र जियोपोलिटिक्स पनि त्यहाँ छ। यी द्वन्द्व चाहिँ यहाँ यो भएको कारणले गर्दा पनि अहिले चाहिँ यो 8 गते चाहिँ संविधान नबनाइएको अवस्था हो। यो त्यस कारणले संविधान सभाले त नियमावली बनाएको थियो, प्रक्रिया थिए, समितिहरू थिए
तपाईँले जियो पोलिटिक्स के त कता सङ्केत गर्न खोजा, कसरी खेलिराखेको छ नेपालको राजनीति?
होइन। नेपालको यसो छ, राजनीतिक दलहरू जब कमजोर हुन्छन् नि, छिमेकीले त उसले हस्तक्षेप गरिहाल्छ, त्यो स्थिति हुन सक्छ।
बलियो छ नि त अहिले, अब हामी मुक्कामुक्की गर्छौँ, मुठभेड गर्छौँ भनेर भनिराखेका छन्, अब बलियो छैन नि।
तपाईँ होइन, बानकी मुनको प्रतिनिधि किन आउनु पर्यो? बानकी मुनको प्रतिनिधि ल तिमीहरू चाहिँ आन्दोलन पनि नगर, तिमीहरूले चाहिँ प्रक्रिया नलैजाऊ, बिचको बाटोबाट जाऊ, अर्थात् संविधान सभाले जे भन्छ, संविधानको प्रक्रिया के छन् त्यसलाई समेटेर सर्वसम्मत नभए पनि सम्झौताबाट गर भनेर उसले भनेको छ नि, त्यो भन्नुपर्ने स्थिति थियो?
आफ्नो सदस्य राष्ट्रमा, आफ्नो सदस्य राष्ट्र एकदम नराम्रो स्थितिमा हुँदा दियो होला नि त सजेसन।
त्यो थिएन नि, थिएन नि। यो कमजोर भएको परिस्थितिले गर्दाखेरि दलका नेताहरूको एउटा राजनेता नजन्मेको कारणले, स्टेटमेनसिप नभएको हुनाले सबै आफ्नो चाहिँ स्वार्थ हेरे, पार्टीको स्वार्थ हेरे र राष्ट्रको स्वार्थ, संविधान सभाको स्वार्थ भन्दा पनि राष्ट्रको स्वार्थलाई हेर्नु पर्थ्यो नि, संविधान सभाको स्वार्थ हेर्नु पर्थ्यो नि, संविधान सभालाई सार्वभौम बनाउनु पर्थ्यो नि, त्यो त बनाइएन। त्यस कारण त्यहाँ चुकेको कारणले गर्दाखेरि यो वास्तवमा सत्तासँग जोडियो र आफ्ना आफ्ना फन्डामेन्टलिस्टहरूले चाहिँ जुन चाहिँ उहाँहरूलाई समातिरहेछन्, त्यही आधारमा उहाँहरूले कसको के सङ्केत छ त्यो आधारमा नबनेको अवस्था हो। त्यस कारणले यो पार्टी र ऊ पार्टीले बनाएनन् अथवा मेरो पार्टीले चाहिँ बनायो भन्ने भन्दा पनि यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हामीले हेर्नुपर्ने स्थिति छ। यो यतिखेरको समयमा यो स्थिति हो।
सबैले बनाउन चाहेनन् यतिखेरको समयमा हो, चाहेको भए सहमति हुन्थ्यो, बनिसक्थ्यो।
चाहेको भए त चाहेको एक वर्षमा बनाउन सकिन्न। तपाईँ चाहिँ सङ्घीयताको कुरामा पनि कति कति चाहिँ गर्नुपर्छ। एउटा चाहिँ उच्च स्तरीय आयोग अझै पनि खाँचो छ। उच्च स्तरीय नामाङ्कनको लागि संसदले चाहिँ गर्न सक्छन्, सीमाङ्कनको लागि चाहिँ आयोग बनाउनु पर्ने स्थिति छ। कहाँ कति चाहिँ कति त्यो स्टेटहरू चल्न सक्छन्, चल्दैन, चल्न सक्छ सक्दैनन्, रिभेन्यू उठ्छ उठ्दैन, त्यहाँ रिसोर्स छ कि छैन, मेन पावर छ कि छैन, त्यहाँ चाहिँ भिर पाखो पखेरोदेखि लिएर टुरिज्म हब छ कि छैन, त्यो खै त अनुसन्धान गरेको। त्यो कन्टेन्टमा गएर हामीले चाहिँ छलफल चलायौँ। त्यो स्टेट चाहिँ चल्न सक्छ सक्दैन, लोकल गभर्मेन्ट चल्न सक्छ सक्दैन, त्यसमा हामी अध्ययन अनुसन्धान गऱ्यौँ।
मलाई
त्यसमा चाहिँ संविधान सभाभित्र छलफल चलाइयो, तारै होटलमा शीर्षस्थ नेता बिचमा छलफल चलाएर अनि छलफलै कन्टेन्टमा हुँदै भएन, कन्टेन्टमा हुँदै भएन हो मेरो भनाइ त्यही हो।
भनेपछि गम्भीर र घनीभूत ढङ्गले छलफल भएन, बाहिर पोख्रामा भयो भन्ने तपाईँको तर्क रह्यो होइन त? हो बेडारीजी, हो नि त्यसो है?
यसमा निश्चितै हो, संविधान सभाको मस्यौदा समिति बाहेक तपाईँको संवाद समितिमा म मस्यौदा समितिको सदस्य, त्यो कार्यदलमा पनि म आमन्त्रित सदस्य।
कामै पाउनु भएको छैन अहिलेसम्म है,
अब अलिअलि हामीले गऱ्यौँ, सहमति भए जति बनायौँ र म संवाद समितिमा पनि जाने गरेको छु। त्यहाँ कहिल्यै पनि कुनै पनि विषयमा छलफल हुँदैन।
संवादै हुँदैन।
त्यो कस्तो संवाद कस्तो विषय भन्नु होला भने सामान्य विषय हुन्छ नि, संविधान कस्तो बनाउने, राज्यको पुनर्संरचना कसरी गर्ने, शासकीय स्वरूप कसरी गर्ने, न्यायपालिका, त्यहाँ छलफलै हुँदैन।
शासकको स्वरूपमा के गर्ने,
अब म अहिले अब त्यहाँभित्र सहमति हुन सकेन हेर भनेर आफ्ना आफ्ना कुरा ठ्याक्क ठ्याक्क जे भन्छ नि, काङ्ग्रेसको आफ्नो प्रस्ताव छ, एमालेको आफ्नो प्रस्ताव छ, माओवादीको आफ्नो प्रस्ताव छ।
के हुन्छ त? हुन्छ चाहिँ के त्यहाँभित्र भन्नुहोस्। अनि सभापतिजीले इनिसिएसन लिनु पर्यो, ल के हो त कुरो, आउनु पर्यो एक ठाउँमा भन्नु परेन।
त उहाँले भनेपछि त सदस्यले भन्नु पऱ्यो नि, सदस्यले भन्नु पऱ्यो।
ए
अब सबैको कुरो सभापतिले बोलिदिनु त होइन होला। अब यहाँ के छ भने नेतालाई दोष लाउँछौँ नि हामीले, नेतालाई दोष लाउने सभासद पनि बेइमान हुन्।
आफैले नेता बनायो नि। सुशीललाई प्रधानमन्त्री बनाएको दलको नेता कसले बनायो?
त्यस्तो तर्क गर्ने हो भने त जनता जहाँ जाला क्या, दोष जति
हो, आफैले बनाएको नेतालाई भन्न सक्नु पर्यो नि त। अब म अहिले एउटै सोलुसन दिन्छु, ल भोलिदेखि संविधान सभाको बैठक छ, फुल बैठक भोलि 10 बजे छ, त 10 बजे, 10 बजे छ, 10 बजे त्यो सभा राखेको छ।
भोलि 1 बजे छ, 10 बजे छ।
त्यो सभामा 601 जना सदस्यले प्रत्येक विषयमा, प्रत्येक विवादित विषयमा, असहमति भएको विषयमा बोल्न पाउनु पर्यो नि, हाम्रो कुरा भन्न पाउनु पर्यो नि। न्यायपालिका यस्तो हुनुपर्छ भनेर 601 सभासद।
भनेपछि विपक्षी सभासदहरू अहिले 150 जना जति छन् तिनीहरू सबैले बोल्न थाल्यो भने माघ 8 पनि टर्दै जान्छ, अगाडि जान्छ।
यो माघ 8 को किन के ग्याङ लाग्यो भने यो मैले अचम्म लागेको छ भने सहमति भएन, सकिएन, माफ माग्नुपर्ने अथवा जनतालाई ढोग्नु पनि गर्नुपर्ने कुरो छँदैछ।
तपाईँहरूले राखिदिया त हो नि त्यो, तपाईँहरूले तोकिदिएको समय हो,
तर हाम्रो एउटा उखान छ नि, ढिलै होस् राम्रै सन्तान होस्। त्यो माघ 8 गते आएर अधिकारविहीन, मैले अहिले भने जस्तो जनअधिकारको अक्षरै नभएका संविधान बनाउनु भन्दा त केही न केही चाहिँ अधिकार सम्पन्न भएको संविधान 2 महिना 4 महिना 6 महिना पछाडि ढिलो बनाउँदाखेरि के बिग्रिन्छ?
त्यो हुन्छ भन्ने आधार खै त फेरि
आधार त आधार आउँछ। कसरी आउँछ भने यस्तै छलफल गर्न दिनु पर्यो। अहिले त छलफलै गराएन, संवाद समितिमा पनि छलफल हुँदैन, फुल हाउसमा पनि छलफल हुँदैन।
त्यो अब चाहिँ छलफल हुन्छ भन्ने के त भने ग्यारेन्टी खै?
ग्यारेन्टी भने त संवाद समितिमा राम्रोसँग छलफल भएपछि एक दिन न एक दिन त सहमति गर्नै पर्छ नि नेताले।
त्यो त त्यो एक दिन भने कहिले कति वर्षपछि हो?
त्यो एक दिन भनेको
64 सालमा एक दिन एक दिन कुर्दा गर्दा भन्दा एक दिन आएन गयो त्यसै
त त्यो कुरालाई चाहिँ हामी सबै सभासद पनि गम्भीर हुनुपर्ने, नेता र दल पनि गम्भीर हुनुपर्ने।
भइदियो त हुन्थ्यो नि। नियतमाथि शङ्का गर्न मिल्ने भइसक्यो तपाईँहरू सबैको।
नियतमाथि शङ्का त के भने संविधान चाँडै आयो भने सुशीलजीको पद जाने, संविधान 8 गते ल्याएदेखि केपी ओली प्रधानमन्त्री हुन पाउने, यति नै हो शङ्काहरूको त। अब तपाईँको
सत्तामा त तपाईँहरूको नि लोभी आँखा परिरहेछ भन्नुभयो नि त यहाँ डाक्टर गेवालीले, हो नि हो, लोभी आँखा परिरह्यो।
हो, उहाँले भनेको कुरामा केही सत्यता छ, तर माओवादीलाई त के छ र त्यो? माओवादीलाई अहिले न हामी प्रधानमन्त्री हुन सक्ने अवस्थामा छौँ, न हामी राष्ट्रपति हुन सक्ने अवस्थामा छौँ।
किन हेर्न सके? हिजो सुन्नुहोस् त, 64मा नेकपा एमाले तेस्रो दल हुँदा दुई दुई पटक प्रधानमन्त्री हुन सके।
होइन, त्यो नेकपा एमाले जस्तो हो, जता नि ढल्किने जता नि जे नि गर्ने पार्टी हाम्रो परेन नि।
ल ठिक छ, तपाईँ डाक्टर साहब, मैले तपाईँलाई सोधेको थिएँ अन्य समिति गठन गर्न सकिने भन्ने कुरामा चाहिँ कुरो के हो यो?
हो, होइन, अन्य समिति चाहिँ गठन गर्न सकिन्छ। के को लागि भन्दाखेरि जस्तो होइन यस्तो छ, संवाद सहमति समितिसम्म के अरे राजनीतिक संवाद तथा सहमति समिति छ नि, म प्राविधिकमै आउँदैछु, होइन म हेर्दैछु, म यो नियमावलीले गरेको कुराहरू हेर्छु।
पाँच समितिलाई असर नगर्ने गरी भन्ने कुरो आयो नि यहाँ बेडारीजीबाट। मैले प्राविधिक प्रश्न सोधेको होइन है तपाईँलाई, मैले संविधान उसको आलोकमा हेरेर भन्नुहोस्।
नियमावलीले के भन्छ भन्दाखेरि 5वटा समिति छन्। समिति भावनाले संवाद समितिले नै सहमति बनाउने हो। सहमति गर्न सकेन भने के हुन्छ, सहमति भएका कुराहरू प्रतिवेदनसहित चाहिँ संविधान सभामा जाने हो।
जानुपर्ने,
त्यसलाई संविधान सभाले त्यसलाई सहमतिसहित पारित गर्दै मसौदा समितिमा जान्छ।
मस्यौदा समितिमा पठाउनु पर्यो।
त्यसपछि रह्यो विवादित विषय, जुन विवादित विषयलाई चाहिँ त्यहाँ चाहिँ प्रश्नावली चाहिँ बनाउनको लागि अन्य समितिहरू गठन गर्न सकिन्छ त्यही संविधान सभाभित्र। त्यसले चाहिँ प्रश्नावली बनाउँछ, त्यसलाई निर्णयार्थ पेश गरिन्छ। निर्णयार्थमा पनि 2/3 अथवा ऊ चाहिँदैन, त्यहाँ बहुमतबाट निर्णय गर्यो भने फेरि मसौदा समितिमा गइन्छ र त्यहाँ पनि बाँकी रहेका विवादित विषय भयो भने फेरि संवाद समितिमा पुर्याइन्छ र मसौदा समितिले मसौदा गरिसकेपछि अनि त्यहाँ चाहिँ नागरिक सम्बन्ध समिति छ, त्यसले चाहिँ जनता कहाँ लगेर राय सुझाव कार्यशाला गोष्ठी अन्तर्क्रिया सारा गर्छ। त्यसै जनताको ल्याएर फेरि त्यही मसौदा समितिले उसले चाहिँ संविधान सभामा पेश गर्छ। त्यो भयो मसौदा, एउटा ड्राफ्ट आउँछ, त्यो पहिलो ड्राफ्ट हुन्छ, त्यहाँ फेरि संविधान सभामा परिमार्जित गर्ने हुन्छ त्यो ड्राफ्टलाई। त्यो परिमार्जित गरिसकेपछि संशोधन प्रस्तावहरू आउँछन्। संशोधन प्रस्तावमा पनि सबै दलहरूका प्रत्येक सभासदहरू सार्वभौम त्यहाँ हुन्छन्, उहाँहरूले संशोधन गर्न सक्नुहुन्छ। त्यो संशोधन प्रस्ताव गरेर एउटा संशोधनको परिमार्जित फेरि मसौदा आउँछ। त्यो मसौदा आइसकेपछि फेरि त्यो मसौदालाई एउटा विधेयक बनेपछि संविधान विधेयकबाट अनि त्यहाँ चाहिँ पारित गर्ने, 2/3 पारित गर्ने भन्ने कुरा त्यहाँ आउने हो। भने अहिले त के छ भन्दाखेरि अहिले चाहिँ हेर्ने हो भने तपाईँलाई यहाँ उहाँ मसौदा समिति हुनुहुन्छ। मसौदा समिति यहाँ संविधानका प्रारम्भिक परिभाषा खण्ड, मौलिक हक, निर्देशक सिद्धान्त र आयोगहरूको बाहेक अरू 5वटा अङ्ग हुन्छ नि, जुन चाहिँ राज्य सञ्चालन गर्ने नभई नहुने चिज। जस्तो शरीरको के हुन्छ भन्दा 5वटा अङ्ग छ नि, शरीर एउटा स्ट्रक्चर बनाइयो, 5वटा अङ्ग चाहिँ बनाइएन भने त्यसले फङ्सन गर्न सक्छ? स्ट्रक्चर हुन्छ, फङ्सन हुँदैन। एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट हेर्ने भने त स्ट्रक्चरल फङ्सनल पर्सपेक्टिभ भन्छ क्या त्यसलाई। स्ट्रक्चर त बन्छ तर काम गरेन भने के हुन्छ, बुखियाजा बन्छ। अहिले चाहिँ बनाउने भने साँच्चै बुखियाजाको माघ 8 गते ल्याउने भने बुखियाजा मात्रै आउन सक्छ। त्यो 5वटा अङ्ग बिनाको बुखियाजा बनाएर हामी संविधान ल्याइदिउँ भनेर एक दिन इन्फोर्स हुन सक्छ? त्यो त हुन सक्दैन। त्यस कारणले निर्णयार्थ प्रश्नहरू बनाएर निर्णयार्थ जनता के अरे संविधान सभाका सभासँग छलफल गराइनुपर्छ।
तर यस्तो तर्क आइरहेछ नि अहिले, अब जस्तै भोलि संविधान सभाको बैठकमा पूर्ण बैठकमा चाहिँ जे छ प्रतिवेदनहरू प्रस्तावहरू पूर्ण बैठकमा राखिदिने, त्यसपछि त्यहाँ दुई तिहाई बहुमतबाट जे पारित हुन्छ मस्यौदा समितिले मस्यौदा गर्छ, अगाडि बढ्छ प्रक्रियाबाट संविधान आउँछ भनेर भनिन्छ।
होइन, दुई तिहाई पारित गर्न पर्दैन। यी निर्णयार्थ प्रस्तुत गर्दाखेरि नियमावलीले बहुमतबाट भए हुन्छ।
हजुर।
बहुमत यो त ड्राफ्ट पनि बल्ल ड्राफ्ट हो, हामी बल्ल ड्राफ्टमा जाँदैछौँ, जनता कहाँ जानलाई ड्राफ्ट हो।
ए
त्यसपछि भनौँ न पाँचवटा स्टेज छन् कि पछिल्लो चाहिँ संविधानको विधेयक त बनेकै छैन नि, त्यतिखेर दुई तिहाई हो।
पछिल्लो अवस्थामा चाहिँ दुई तिहाई बहुमतबाट पारित हुनुपर्छ। यो हुने सम्भावना कतिको छ भोलि?
कहिले अहिले भोलि चाहिँ यसो छ, निर्णयार्थ पेश गर्नु पर्यो, प्रश्नावली बनाएर समिति गठन गर्नु पर्यो, निर्णयार्थ पेश गर्नु पर्यो।
हुन्छ,
पेश गरेपछि 601ले नै दफावार छलफल गर्नु पर्यो।
हुनुपर्छ।
हिजो भनौँ न इन्डियामा पनि दफावार छलफल चलाएकै थिए नि हरेक इस्युमा।
अथवा यस्तो पनि हुन सक्ला, सत्तारूढ राजनीतिक दलका सभासदले त्यहाँ छलफल गर्न नगरे पनि छिटो प्रोसेसमा अगाडि जानलाई विपक्षमा रहेका 150 जना सभासदहरूले म पनि बोल्छु भन्ने पनि त्यो लम्बिन सक्छ त्यो समय।
दक्षिण अफ्रिकामा पनि दफावार छलफल चलाए। हजुर, होइन, त्यहाँ पार्टी भन्ने हुँदैन कि सबै सभासद सार्वभौम हुन्छ।
त्यो त तपाईँले हामीले भनेको कुरो हो बाहिर होइन, त्यो हुनसक्छ, त्यो देखियो नि त।
कुनै कुनै होइन, हुनुपर्छ, हुनुपर्छ।
अब
त्यहाँ पार्टीले चाहिँ गाइड गर्ने होइन, सरकारले गाइड गर्ने होइन, फेसिलिटेसन गर्ने मात्रै हो। शीर्ष नेताले पनि फेसिलिटेसन गर्ने हो।
म यो प्रश्न लिएर आएँ त भेडियाजी, यो प्रश्न मलाई भनिदिनुहोस् त, त्यसो भने तपाईँहरू के गर्नुहुन्छ
त्यो संविधान सभा त हाइवर्ड पार्लियामेन्ट हो नि, सार्वभौम पार्लियामेन्ट हो नि।
होइन, हामी सबै सभासदहरू सार्वभौम सम्पन्न सभासद हो। संविधान सभामा विपक्षी दल सरकार भन्ने हुँदैन।
ए भन्ने गरे हो, त्यहाँ देखिन्छ मजाले, होटिङ सुटिङ भयो होइन।
अनि देखियो, देखाए होइन, त्यो देखाए, त्यही त नर्म्समा छैन, संविधान सभाको नर्म्समा छैन।
मैले व्यवहारिक प्रश्न सोधेँ क्या, तपाईँहरू के गर्नुहुन्छ भोलि यदि निर्णयार्थ पेश भएर प्रक्रियामार्फत अगाडि जान थाल्यो भने के गर्ने?
हामी त निर्णयार्थ पेश गर्ने के निर्णय गर्ने भन्नुहोस् त? पेश गर्ने चिजै छैन।
किन छैन फेरि तपाईँ सुन्नुहोस् त, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रस्तुत गरेको 9 बुँदे 7% खाकासहित
संवाद समितिले होइन, त्यो प्रस्तावै होइन नि, त्यो प्रस्ताव चाहिँ संवाद समितिमा पेश गर्ने होइन नि।
मानिलिउँ। ल डाक्टर साहब म तपाईँको आएँ, भोलि नेकपा एमाले र नेपाली काङ्ग्रेसले पेश गरेको त्यो प्रस्ताव छ नि 9 बुँदे प्रस्ताव 7% सहितको, त्यो निर्णयार्थ पेश भयो, सबै पेश भयो भनौँ न, समाज समितिले पठाएका सबै विमति र सहमतिका मुद्दा र सबै पेश भयो र त्यो चाहिँ अगाडि बढ्यो भने के हुन्छ?
हजुर, यस्तो छ, पाँचवटा विषय नै विवादित विषय भनियो नि, पाँचवटा, त्यही राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, त्यो संवाद समितिले टुङ्गो लाउन सकेन। त्यो नसके हुनाले त्यसैलाई नै निर्णयार्थ पेश गर्नलाई प्रश्नावली बनाएर त्यहाँ पेश गर्ने हो, दफावार छलफल गर्ने हो, छलफल गरेर बहुमतबाट पारित गर्ने। त्यो बहुमतबाट पारित के को लागि? मसौदा समितिमा पठाउनलाई हो, ड्राफ्ट बनाउनलाई हो के। त्यो संविधानको विधेयकै पारित गर्ने त होइन। हामी दुई तिहाई भन्नु आएन, दुई तिहाई होइन, त्यो गलत हो, बहुमत मात्रै हो। बहुमतबाट मसौदा गरेर जनता कहाँ जानलाई हो के?
त्यसरी अगाडि बढ्ने, त्यसरी अगाडि बढ्यो भने के हुन्छ?
हजुर, होइन, त्यसरी अगाडि जनता कहाँ जानलाई त जसरी जान्न सकिन्छ।
त्यसरी अगाडि बढ्यो भने के हुन्छ?
बहुमतबाट निर्णय गर्नलाई कुनै कुनै एमाले र काङ्ग्रेस माओवादी भन्ने कुरै होइन, त्यहाँ सबै सभासदको बहुमत हो, त्यो कुनै पार्टी विशेष होइन।
मेडियाजी त्यसरी जाँदा भइहाल्दो रहेछ होइन?
पहिला त मस्यौदा के अरे संवाद समितिले पठाएको असहमतिका बुँदाहरूमा सभासदहरूले बोल्न पाउने उसको हक, उसको राइट्सलाई हनन गर्नु भएन। त्यो सकिसकेपछि प्रश्नावली बनाउन आवश्यक ठान्यो भने, सभाले आवश्यक ठान्यो भने छुट्टै समिति बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा सकिन्छ, त्यस्तो प्रश्नावली बनाउन सकिन्छ। त्यस्तो प्रश्नावली बनाउनको निम्ति छुट्टै सर्वदलीय भनौँ, सबै थोक मिल्या, सबै प्रकारका मान्छे भएको, सबैलाई मान्य हुने भनौँ न, सबैलाई मान्य हुने प्रकारको एउटा चाहिँ नि प्रश्नावली तयार गर्ने एउटा विशेष समिति या समिति बन्न सक्छ।
समिति बन्न सक्छ होइन? समिति
त्यो समितिले प्रश्नावली बनाउनलाई पनि समय लाग्छ, तुरुन्त बनाउँछ र आज भोलि प्रश्न बन्छ।
भनेपछि कुनै पनि तरिकाले माघ 8 मा संविधान आउँदैन।
ए माघ 8 गते त त्यो भनेको त्यो मान्छे जसले भनिराखेको छ त्यो मान्छे त्यसको सामान्यतया
त्यो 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 त मृग मरिचिका भन्छ क्या, मृग मरिचिका भन्छ, दिवा सपना देखाउने हो, त्यो ललिपप देखाउनु, त्यो ललिपप देखाउनु हो।
मिराज भनौँ न होइन? कार्यक्रमको अन्त्यतिर छौँ ल भन्नु त,
जनताप्रति चाहिँ साँच्चैको राजनीति गर्ने भने जवाफदेही राजनीति हुनु पऱ्यो के, नदेखाउनु हो।
अब ललिपप नदेखाउँ, जे छ त्यही दिउँ जनतालाई होइन? माघ 8 गते संविधान आउँदैन भन्ने तपाईँको निष्कर्ष भयो, प्राविधिक रूपले पनि आउँदैन, सम्भव
त्यो सम्भव कल्पनै गर्नु सकिँदैन,
सम्भवै छैन, छैन।
कल्पनै छैन। के गर्ने त ल, बाटो के त, कसरी जाने, कहिलेसम्म आउन सक्छ?
होइन, कसरी जाने भनेर हेर्ने भने पहिलो त विवादित विषयलाई निर्णयार्थ प्रस्तुत गर्नु पर्यो। सभामुखले चाहिँ मैले चाहिँ मस्यौदा गर्छु भनेर अब गर्ने होइन, उहाँले न्युट्रालिटी मेन्टेन गर्ने अनि विवादित विषयलाई निर्णयार्थ प्रस्तुत गर्ने, प्रश्नावली बनाउन भने प्रश्नावली बनाउन समिति गठन गर्ने र त्यस पछाडि उहाँले यो सभालाई चाहिँ सञ्चालन गर्ने र सञ्चालन गरिसकेपछि यदि चाहिँ बहुमत हुँदाखेरि पनि बहुमतबाट निर्णय गराउनु पर्यो भने त्यो बहुमत भएन, बराबर भयो भने उहाँले निर्णायक मत हाल्ने, यति मात्रै उहाँले सभामुखले गरिदिनु भने नियमावली अनुसार मसौदा समितिमा पठाउन सकिन्छ। विवाद विषय रहिरह्यो भने फेरि मसौदा समिति संवाद समिति यहाँ रहिरहन्छ। संवाद समिति त संविधानको विधेयक चाहिँ तयार नहुँदासम्म पनि अन्तिमसम्म काम गर्छ, उसले
तपाईँले भने बाटो फङ्सनल भएन भने के गर्ने?
फङ्सनल हुनैपर्छ। त्यो नभए सुखै भएन, त्यो फङ्सनल सबैले मान्नु पर्यो।
सबैले मान्नु पर्यो, त्यो
किनभने जनताप्रति त ट्रस्ट छ नि, जनताप्रति कमिटमेन्ट गर्ने, जनताप्रति जवाफदेही राजनीति गर्नु पर्दैन, भोलि चाहिँ राजनीति गर्नु पर्दैन।
आज मात्रै संविधान बनाउने भनेको त यो इभोल्युसन गर्दै जाने कि इभोल्युसन पूर्ण संविधान त कहीँ पनि आउँदैन, यसलाई संशोधन गर्दै परिमार्जित गर्दै जाने हो। संहिता पनि पूर्ण संहिता हुँदैन, यसलाई पनि त्यो यसलाई चाहिँ उद्गम कसरी कसरी गरिन्छ भन्दा इभोल्युसन गर्दै जाने हो, उद्भव गर्दै जाने हो।
उद्भव गर्दै जाने अगाडि।
त्यस कारणले संहिता भन्नुहोस्, समावेशी भन्नुहोस् अर्थात् संविधान भन्नुहोस्, पूर्ण हुँदैन। यसलाई चाहिँ हजुर
अन्तिम दस्तावेज आउने होइन कि पछि सुधार्दै गर्ने खालको एउटा स्पिरिट भएको, त्यसको भावना भएको संविधान आउनु पर्यो होइन?
स्प्लिट गर्ने जस्तो भन्नुहोस्, अमेरिकी संविधान पनि 29 पटक संशोधन किन गर्नु पर्यो? त्यो पनि जीवन्त संविधान त संशोधन गर्दै गएर भयो नि।
हाम्रो अन्तरिम संविधानै 12 पटक संशोधन भइसक्यो होइन?
इन्डियाको पनि 101 पटक भयो नि, किन भयो भन्दाखेरि यो त उद्भव गर्दै जाने हो नि, इभोल्युसन गर्दै गएको हुनाले नै सबैका निडहरू परेनन् भने, अहिले परेनन् भने, यसका एजेन्डा परेनन् भने संशोधन मार्फत पनि जान सकिन्छ।
त्यसो माघ 8 को हौवा के हो त?
अनि माघ 8 गते हौवा भन्ने त यो आउन सक्दैन, यो हौवा नदिँदा हुन्छ, आजैदेखि चढ्दा हुन्छ। कुनै पनि दलले, ए माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, मधेसवादी होस्, कसैले पनि म 8 गते ल्याउँछु भने त्यो चाहिँ जनतालाई चाहिँ मूर्ख बनाउन आफू आफू महामूर्ख बनाएको अवस्था हो।
तर सुन्नुहोस् डाक्टर ज्ञवालीले के भइराखेको छ भने यतिखेर दलहरू चाहिँ
हेर्नुहोस्,
अपजसको भारी बोकाउने टाउको खोजी गरिरहेको देखिन्छ कि कसलाई बोकाउन पाए अपजसको भारी, माघ 8 मा संविधान नआएको बोकाउन पाए म चाहिँ जोखिने भन्ने छ।
होइन, कसले बोल्ने भन्ने मात्रै हो क्या, कसले आउँदैन भन्ने हो भने त्यो चाहिँ दोषी हुन्छ भन्नेको लागि यो चाहिँ एउटा जालझेल जस्तो मालाफाइड इन्टेन्सन
ल बढी ल भनिदिनु त मलाई, बढी दोष कसको अहिले संविधान आउनु
होइन। यस्तो बढी दोष र कम दोष भन्दा पनि सबै दोषी छन्, बराबर छन्।
बराबर छन्।
किन भन्दाखेरि संविधान सभालाई सार्वभौम बनाइएन, व्हिप जारी गर्ने काम गरियो, व्हिप जारी गराउनुतर्फ लगियो र प्रक्रिया जुन चाहिँ एउटा विधि विधान थियो नि, नियमअनुसार जान सकिएन।
तर यहाँ भन्ने छ नि एकातिर,
सभामुखदेखि लिएर राजनीतिक दलका तिनटै दलहरूदेखि लिएर मधेसवादी सबै चाहिँ दोषी छन् र जनता चाहिँ वास्तवमा निर्दोष छन्, जनता निर्दोष छन्, अरू दोषी छन्।
तर भने प्रक्रिया नमानेर, तर भन्ने गरिन्छ नि त, प्रक्रिया नमानेर ए माओवादी बढी दोषी एकातिर भन्ने गरे, अर्कोतिर सत्तारूढ राजनीतिक दल ठुलो दल छ नेपाली काङ्ग्रेस के हेरेर बसिरहेको छ भन्ने कोणबाट होइन?
हजुर, होइन, अहिले गणितीय खेल पनि होइन। हिजो पनि गणितीय खेल गरियो, हिजो पहिलो संविधान सभामा पनि सहमति भन्ने कहिले कसैले बहुमत भन्ने, आज पनि सहमति र बहुमतको खेल छ। यो सहमति र बहुमतको खेलमा होइन, प्रक्रिया भनेको संविधानका नर्म्सहरू, डेमोक्रेसीका नर्म्सहरू, संविधान ऐन नियमका नर्म्सहरूलाई चाहिँ पालना गर्नु पर्यो।
तपाईँको राजनीतिक विश्लेषण हो कि संवैधानिक अथवा कानुनी दृष्टिकोणको विषय?
होइन, मेरो त राजनीतिक विश्लेषण पटक्कै होइन, यो संविधान कानुन र मूल्य मान्यता
कहाँनिर बाँधेको छ त दलहरूलाई संविधान र कानुनले भने त मैले भने जस्तो हुने भए त खै त अनि
होइन। त्यही कारणले चाहिँ उहाँहरूको भेस्टेड इन्ट्रेस्ट केमा भयो? भेस्टेड इन्ट्रेस्ट एउटा सत्तामा भयो, अर्को मैले जियो पोलिटिक्स र ग्लोबल पोलिटिक्सको लिगासी भयो हो, एकदम।
शिकार हुनुभयो उहाँहरू। भेडारीजी ल भन्नुहोस् त, बाटो देखाउनुहोस् त तपाईँले।
अनि बाटो सिम्पल छ नि, एग्रिमेन्ट हो।
तपाईँको दलको बाटो सोधेँ होइन मैले, तपाईँ एउटा अधिवक्ताको रूपमा सोधेँ मैले, अलिक स्वतन्त्र विश्लेषण आओस् न।
मैले भने मैले स्वतन्त्र विश्लेषणै गरेँ हो। म माओवादी नभएर भन्ने हो भने पनि, म स्वतन्त्र भएर भन्ने हो भने पनि संविधान
माओवादीको गल्ती कति छ मलाई प्रतिशतमा भन्नुहोस् त।
होइन, जत्रो उसको हैसियत छ त्यत्रो उसको गल्ती हुन्छ।
एजेन्डामा नि हैसियत अनुसार खोज्नु पर्ला न, ठुलो खोज्यो एजेन्डामा चाहिँ भन्छ नि,
र अब एजेन्डा त हामीले चाहिँ अहिले बनाए होइन नि, त्यो त विस्तृत शान्ति सम्झौताले बनाएको एजेन्डा हो, अन्तरिम संविधानले बनाएको एजेन्डा हो।
ठुलै हुँदा पनि। हजुर
अन्तरिम संविधानमा सबैले सही साफ गरेका छ र विस्तृत शान्ति सम्झौता।
ल मैले कार्यक्रमको निकै अन्त्यमा मलाई सिधा सपाट कसरी अगाडि बढ्ने?
अब अगाडि बढ्ने भनेको सम्झौताबाट जन्मिएको संविधान सभा सम्झौताद्वारा संविधान निर्माण गर्नु पर्दछ, बनाउनु पर्दछ। त्यो निर्माण गर्ने कामलाई केही समय लाग्छ, त्यो केही समय हतारिनु हुँदैन, बडो होसपूर्वक काम गर्नुपर्छ।
पहिलो त माघ 8 को गाँठो फुकाउनु पर्यो, कमिटमेन्ट गरेको कुराहरू बोलिदिनु पर्यो र अहिले चाहिँ आन्दोलनरत र प्रक्रियाबाट हामी गर्छौँ भन्ने बिचमा डाइलग हुनु पर्यो, त्यो बिचमा डाइलग हुनु पर्यो।
अपजस बोक्ने टाउको खोज्ने होइन, सबैले सत्य बोल्नु पर्यो।
यी दुईटा आन्दोलनरत दुई किनाराका दुई किनारा छन् एउटा नदीका, ती बिचमा डाइलग हुनु पर्यो र सबैले 8 गते आउँदैन भनेर जनतासँग एक्सक्युज माग्दै अगाडि बढ्नको लागि कमिटमेन्ट गर्दै अनि उहाँहरूले डिक्लेरेसन पनि गर्नु पर्यो, श्वेत पत्र जारी गर्नु पर्यो।
हुन्छ ल, हुन्छ हुन्छ। ज्ञवालीजी, भेडारीजी, यतिखेर कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि अलिकता छलफल भइरहेको छ। यसमा एउटा बाटो देखाउने काम तपाईँहरू जस्तो विज्ञहरूको पनि हो, त्यो गर्नुहोस्। आफ्नो ठाउँबाट हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक, आज हामीले छलफल गऱ्यौँ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र अधिवक्ता तथा एकीकृत नेकपा माओवादीका सभासद रामनारायण बिडारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।